र सहकारीका सदस्यहरूको रकम चाहिँ हिनामिना गर्ने र त्यो सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही होइन कि राज्य सत्तामा निर्णायक ठाउँमा बस्ने मान्छेले नै ती सहकारीका ठगहरूलाई जोगाउँछन्, बचाउँछन्। र सहकारी हिनामिना भएपछि अहिलेसम्म कतिवटा समिति बने। जब संसदभित्र समस्या आउँछन्, केही दिन चाहिँ संसदभित्र छलफल हुन्छ, जनताले आन्दोलन गर्छन् र त्यो समस्यालाई समाधान गर्ने नाममा समिति बन्छ। समिति बनेपछि अझ यसपालि त आश्चर्यको कुरा, समिति बनाउनु पर्यो भनेर सहकारीसँग सामेल भएकै मान्छेको बारेमा कुरा गर्दाखेरि जिम्मेवार ठाउँमा बसेका मान्छेले नै लाजो मर्ने किसिमले रोस्टमबाटै तँ पनि फलानामा परेको छस्, तँ पनि ढिस्कनामा परेको छस्, तँ पनि परेको छस् भनेर र चाहिँ आफ्नो कर्तृत्वलाई जोगाउने, त्यहाँबाट उम्काउने र राज्य सत्तामा बसेका निर्णायक तहमा बसेका मान्छेहरूले जुन खालको चाहिँ गतिविधि देखियो, यसले के बुझिन्छ भनेर भन्दाखेरि यो समितिले पनि पहिलेका समितिले चाहिँ नेपाली जनतालाई, सहकारीबाट ठगिएका जनतालाई माछो माछो भ्याउतो गराउँछन् भन्ने कुरामा स्वयं सहकारीबाट ठगिएका जनताहरूले त्यही चाहिँ बुझिरहेका छन्। र मैले यो रोस्टमबाट सम्माननीय सभामुख माध्यममा म सरकारलाई भन्छु, फेरि पनि पहिलेका सहकारी ठगहरूलाई जसरी जोगाउने काम भयो, अहिले पनि सरकार जोगाउने नाममा सहकारीमा किटानी साथ नेपाली जनताले संसदमा उठाएको आवाजलाई दबाउने हो भने यो गणतन्त्र, यो लोकतन्त्रको कुनै औचित्य नभएको कुरा नेपाली जनताले महसुस गरिरहेका छन्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यस कारणले तथ्य दुधको दुध पानीको पानी यो समितिले चाहिँ दोषीलाई, ठगहरूलाई नेपाली जनताले देख्ने गरी कारबाही गरोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।